Hello and namaste to everyone, welcome back to our channel. आजको यस भिडियोमा हामी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको फाइनेन्सियल पर्फर्मेन्सको बारेमा चर्चा गर्नेछौँ। यस ब्याङ्कले 2081-82को सेकेन्ड क्वार्टरको रिपोर्ट पनि पब्लिस गरिसकेको छ। सो यसलाई हामीले लास्ट इयरको सेम क्वार्टरको रिपोर्टसँग पनि कम्पेयर गरेर हेर्नेछौँ। सो भिडियोलाई एकदम केयरफुल भएर हेर्नुहोला। I hope यो भिडियोको थ्रुबाट तपाईँले इन्भेस्टमेन्ट सम्बन्धी थोरै भए पनि ज्ञान सिक्नुहुनेछ। Let's start with key metrics. Standard Chartered ब्याङ्कको नेट प्रफिट 1 अर्ब 64 करोड रुपियाँ रहेको छ र यो चाहिँ स्लाइटली 5%ले डिक्लाइन भएको देखिन्छ लास्ट इयरको भन्दा, किनकि लास्ट इयरमा यो कम्पनीले 1 अर्ब 72 करोड रुपियाँ प्रफिट गरेको थियो सेकेन्ड क्वार्टरसम्म। डिस्ट्रिब्युटेबल प्रफिट 1 अर्ब 13 करोड रुपियाँ रहेको छ। यो चाहिँ लास्ट इयरको भन्दा 0.64%ले स्लाइटली बढेको देखिन्छ। पेड अप क्यापिटल 10 अर्ब 40 करोड रुपियाँ रहेको छ। यो चाहिँ 6.5%ले इन्क्रिज भएको देखिन्छ, किनभने लास्ट इयर यो कम्पनीले 6.5% बोनस सेयर दिएको थियो। यसको अर्थ चाहिँ कम्पनीको क्यापिटल बढिरहेको बुझ्न सकिन्छ। अब कम्पनीको प्रफिट एबिलिटीको बारेमा हामी चर्चा गर्नेछौँ। एनुअलाइज्ड इपिएस 36 रुपियाँ 60 पैसाबाट थोरै घटेर 32 रुपियाँ 67 पैसामा आइपुगेको छ। त्यस्तै रिटर्न अन इक्विटी पनि स्लाइटली घटेर 17.8%बाट 16.1%मा झरेको छ। अहिले रिसेन्टली कम्पनीको ट्रेडिङ प्राइस हेर्ने हो भने price to earning ratio 20.66 times रहेको छ र त्यस्तै price to book value 3.33 times रहेको छ। यसपछि हामी यस ब्याङ्कको एसेट क्वालिटी र डिभिडेन्डको बारेमा कुरा गर्नेछौँ। एनपिएल रेसियो 1.71% रहेको छ र यो लास्ट इयरको भन्दा चाहिँ स्लाइटली बढेको देखिन्छ, किनभने लास्ट इयरमा 1.6% रहेको थियो। बट स्टिल यो एनपिएल भनेको चाहिँ एक्सेप्टेबल लेभलमा रहेको छ। यस ब्याङ्कको डिभिडेन्ड हिस्ट्री चाहिँ एकदमै धेरै इम्प्रेसिभ रहेको छ। ओभर the past 5 years कम्पनीले कन्सिस्टेन्टली डिभिडेन्ड चाहिँ बढाउँदै आइरहेको छ र लास्ट इयर त कम्पनीले 25.5% सम्म डिभिडेन्ड दिएको छ। कम्पनीको यो रेकर्ड अनुसार चाहिँ जो डिभिडेन्ड फोकस्ड इन्भेस्टरहरू हुनुहुन्छ उहाँको लागि चाहिँ इन्भेस्ट गर्नको लागि one of the best bank हुन सक्छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। फाइनली यस ब्याङ्कमा लगानी गर्ने कि नगर्ने त यसको बारेमा हामी चर्चा गर्नेछौँ। यदि तपाईँ कम्पनीको एक्जिस्टिङ सेयर होल्डर हुनुहुन्छ भने त कम्पनीले डिभिडेन्ड पनि राम्रो दिइरहेको छ र सँगसँगै कन्सिस्टेन्टली ग्रोथ पनि भइरहेको छ। सो इन्भेस्टिङ पर्पजको लागि this will be the best to hold this stock. तर यदि तपाईँ न्यू इन्भेस्टर हुनुहुन्छ भने कम्पनीलाई अझ डिपली स्टडी गरेर कुनै बेला मार्केट डाउन भएको बेलामा चाहिँ बाई गरेर इन्भेस्ट गर्न सक्नुहुनेछ। बट वेट, यही भिडियोको आधारमा चाहिँ भने तपाईँले इन्भेस्ट नगर्नुहोला। तपाईँको self study is must compulsory. Thanks for watching this video and thanks for visiting our channel. यस च्यानलमा चाहिँ हामीले फाइनेन्स र इन्भेस्टमेन्टलाई जति सक्दो सिम्प्लिफाई तरिकाले डिस्क्राइब गर्ने प्रयास गर्छौँ र स्टक मार्केटसँग रिलेटेड कुनै न्युजहरू छ भने त्यसलाई चाहिँ हामीले अपडेट दिने प्रयास गर्छौँ।